नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। करेला भन्ने बित्तिकै धेरै मानिसले मुख बिगार्छन्, तर यसको फाइदाका बारेमा सुन्नुभयो भने तपाईले आजैदेखि करेला खान थाल्नुहुनेछ। आयुर्वेद चिकित्सामा करेलालाई विभिन्न औषधिका रूपमा उपयोग गरिन्छ। तीते करेलामा फस्फोरस, क्याल्सियम, प्रोटिन, कार्बोहाइड्रेट, रेशा र अन्य खनिज पदार्थ प्रशस्त मात्रामा पाइन्छन्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। करेला हेर्नमा हरियो र सेतो देखिन्छ। स्वादमा तितो भए पनि करेला औषधीय गुणले युक्त तरकारी हो। तरकारी, अचार, सलाद र जुसको रूपमा प्रयोग गरिने करेला लहरामा फल्ने फल हो। विज्ञानका अनुसार करेलामा रहेको मोमोर्डिसिन नामक रासायनिक पदार्थले गर्दा यसको स्वाद तितो हुन्छ। नियमित करेला खाने गर्दा यसले शरीरमा देखिने विभिन्न खालका स्वास्थ्य समस्याबाट जोगाउँछ। आउनुहोस्, म आज तपाईमाझ यस्ता छन् तीते करेला खानुका फाइदा भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौं यस्ता छन् तीते करेला खानुका फाइदा। नम्बर 1, नियमित करेलाको सेवनले उच्च रक्तचाप नियन्त्रण गर्नुका साथै अनुहारको चाया पोतो समेत हटाउँछ। यसका लागि करेलाको जुस र पात पिनेर लेप बनाएर प्रभावित ठाउँमा लगाउँदा यस प्रकारका छाला रोग छिट्टै निको हुन्छन्। नम्बर 2, नियमित करेला खाने गरेमा कब्जियत, अरुचि हटाउनका साथै पाचन प्रक्रियालाई नियमित गर्छ। नम्बर 3, टाउको दुखेको समस्याबाट छुटकारा पाउन करेलाको फल र पातलाई पिनेर निधारमा लगाउनुहोस्। नम्बर 4, रुघा खोकी र कफको समस्यामा करेलाको जुस र तरकारीको सेवनले निकै फाइदा गर्छ। नम्बर 5, दम, ब्रोन्काइटिस, घाँटी रोगका लागि तीते करेला वरदान साबित हुन्छ। यस्ता रोगीले करेला नियमित खाने गर्दा यस्तो समस्याबाट मुक्ति पाउन सकिन्छ। यसका लागि करेलाको जराको रसमा बराबर मात्रामा मह, तुलसीको रस मिसाएर हरेक दिन राति सुत्नुभन्दा अघि 1 महिनासम्म नियमित खाने गर्दा यस्ता समस्या समाधान हुन्छन्। नम्बर 6, पेटमा अपच, ग्यास र ग्यास्ट्रिकको समस्या भएको बेला करेलाको सेवन गर्दा आराम मिल्छ। नम्बर 7, शरीरको कुनै भागमा घाउ खटिरा आएको बेला करेलालाई पिनेर लगाउँदा घाउ खटिरा सन्चो हुन्छ। नम्बर 8, पत्थरीको समस्यामा करेलालाई पानीमा उमालेर यसको पानी पिउँदा पत्थरी पग्लिनुका साथै दुखाइ समेत कम गर्छ। नम्बर 9, छाला र अनुहारमा चाया पोतो र संक्रमण भएमा यसको जुस नियमित रूपमा पिउने गर्दा अनुहारमा चमक आउनुका साथै यस्तो समस्या समाधान हुन्छ। नम्बर 10, शरीरमा हेमोग्लोबिनको मात्रा कम भएको बेला यसको रस नियमित पिउने गर्दा रगत सफा गर्नुका साथै हेमोग्लोबिनको मात्रा बढ्छ। नम्बर 11, मोटोपनले सताएको व्यक्तिले करेलाको जुसमा कागती राखेर नियमित रूपमा पिउने गर्दा तौल नियन्त्रण हुन्छ। नम्बर 12, युरिक एसिडको समस्या भएका व्यक्तिका लागि करेलाको सेवनले निकै फाइदा गर्छ। नम्बर 13, मुखमा घाउ खटिरा आएमा करेलाको रसले मुख कुल्ला गर्दा आराम मिल्छ। नम्बर 14, शरीरमा रगतको कमी अर्थात् रक्त अल्पता भएका व्यक्तिले तीते करेला नियमित रूपमा खाने गर्दा रिङ्गाटा लाग्ने, कमजोर महसुस हुने समस्या समाधान हुन्छ। नम्बर 15, जुका चुर्ना परेको बेला बिहान खाली पेटमा 2-3 दिनसम्म एक एक चम्चा करेलाको रस पिउँदा जुका चुर्ना मर्छन्। यस्तै जुका परेको बेला करेलाको बिया पिनेर खाएमा यसले पेटमा भएको जुकालाई बाहिर निकाल्न मद्दत गर्छ। नम्बर 16, कमलपित्त अर्थात् जन्डिस भएको बेला एक चम्चा करेलाको रसमा आधा चम्चा हर्रोको धुलो मिसाएर बिहान बेलुका 2 हप्तासम्म खाएमा यस्तो समस्या निको हुन्छ। नम्बर 17, उच्च रक्तचाप भएका व्यक्तिले बिहान खाली पेटमा तीते करेलाको तरकारी वा जुस खाएमा बिस्तारै रक्तचाप कम हुँदै जान्छ। नम्बर 18, तीते करेलाको सेवनले पाइल्स रोगमा समेत फाइदा गर्छ। यसका लागि करेलाको जरालाई पिनेर लेप बनाई प्रभावित ठाउँमा लगाउनुपर्छ। नम्बर 19, मधुमेहका बिरामीलाई समेत तीते करेलाको सेवन लाभदायक मानिन्छ। यसका लागि करेलाको फलको धुलो बनाई हरेक दिन बिहान बेलुका एक एक चम्चा खाएमा यसले शरीरमा इन्सुलिनको काम गर्छ।
यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।